नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। संघीय संसदको तेस्रो तथा हिउँदे अधिवेशन आजबाट सुरु हुँदै बढीभन्दा बढी कानून बनाउनु पर्ने दबाव, प्री बजेट छलफलको समेत नयाँ अभ्यास हुँदै। सहकारीको रकम हिनामिना गरेका इच्छाराज दम्पतिलाई 3 वर्ष कैद, बिगो र जरिवाना गरी 3.5 अर्ब असुल गर्न आदेश। म्यानमार र बंगलादेशको सीमा नजिकै भीषण लडाई, मानवीय क्षतिको विवरण आउन बाँकी। युद्धका कारण गाउँलेहरू त्रसित। अर्जेन्टिनी फुटबल स्टार लियोनल मेस्सीलाई हेर्न हङकङमा हजारौंको घुइँचो। मेस्सी सहितको इन्टर मियामीले मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम। र इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको लिभरपुल आर्सनलसँग 3-1 गोल अन्तरले पराजित। चेल्सी र वेस्ट ह्याम पनि आफ्नो खेलमा पराजित। प्राइम समाचार अब विस्तारमा। संघीय संसदको तेस्रो तथा हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको पहिलो बैठक आज अपराह्न 4 बजेका लागि आह्वान गरेका छन्। यस हिउँदे अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको पूर्ण तयारी पूरा भएको छ। सभामुखले विधेयकबारे कानुनी न्याय तथा संसदीय मामिला सम्बन्धी मन्त्रीसँग परामर्श गरिसकेका छन्। नेपालको संविधानले थाई प्रबुद्ध समूहको प्रतिनिधित्व रहने माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभा रहने व्यवस्था गरेको छ। यसपटकदेखि अधिवेशनलाई कानुन निर्माणका हिसाबले प्रभावकारी र चुस्त तुल्याउन पाक्षिक रूपमा क्यालेन्डर बनाएर जानुपर्छ भन्नेमा दुवै सभामा तयारी भएको छ। विधेयक अधिवेशनका रूपमा रहने यस अधिवेशनका लागि हाल संघीय संसदमा 24 विधेयक रहेका छन्। तीमध्ये 16 विषयगत समिति छन्। हाल 15 विधेयकमाथि दफावार छलफल भइरहेको छ। एउटा भने छलफल पूरा भई प्रतिवेदन निर्माणको चरणमा छ। एउटा विधेयक लामो समयदेखि राष्ट्रिय सभामा थापिरहेको छ। यस अधिवेशनको सौन्दर्यका रूपमा प्री बजेट छलफल समेत हुने बताइएको छ। सरकारले बजेट प्रस्तुत हुने समय जेठ 15 गते भन्दा 3 महिना अघि नै उक्त कार्य सम्पन्न गर्न अध्यादेश जारी गरिसकेको छ। उक्त अध्यादेशलाई सभाले स्वीकृत प्रदान गरेपछि प्री बजेट सम्बन्धी विषयमा सदनमा छलफल अघि बढ्नेछ। हिउँदे अधिवेशन सरकारले दिने बिजनेस र सदनका लागि गतिविधिका आधारमा कति समय चल्छ भन्ने निर्धारण हुनेछ। विशेष अदालतले पूर्व सांसद एवं सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर गर्दै 3 वर्ष कैद सजाय सुनाएको छ। साथै उनलाई 1 अर्ब 72 करोड रुपैयाँ बिगो भराउने आदेश समेत अदालतले सुनाएको छ। विशेष अदालतले उनलाई त्यति नै रकम जरिवाना पनि तोकेको छ। अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका तामाङ, उनकी पत्नी सृजना र मामा ससुरा केशवराज श्रेष्ठलाई आइतबार सजाय तोकेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिए। विशेष अदालतले इच्छाराजकी पत्नी सृजनालाई 1 वर्ष 6 महिना कैद र 1 अर्ब 3 करोड रुपैयाँ बिगो र त्यति नै जरिवाना तोकेको छ। इच्छाराजका मामा ससुरा केशवराज श्रेष्ठलाई 1.5 वर्ष कैद, 25 करोड 65 लाख बिगो र त्यति नै बराबरको जरिवाना तोकेको छ। इच्छाराजका छोरीहरू प्रतीक्षा र प्रतिष्ठाले भने सफाई पाइसकेका छन्। प्रधानमन्त्री प्रचण्ड आफ्ना मन्त्रीको काम गराई र कार्यशैलीप्रति असन्तुष्ट छन्। शैली परिवर्तन गरेर सेवा प्रवाहलाई तीव्रता दिनुपर्ने प्रधानमन्त्रीको निर्देशन छ, तर उनको निर्देशनको मन्त्री तथा सचिवहरूले नै धज्जी उडाएका छन्। सरकारको काम गराईबाट प्रतिपक्ष मात्रै होइन, सत्ता गठबन्धनका दलका नेताहरू नै असन्तुष्ट बनेपछि सरकारको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ।
देश र जनताका लागि केही गरेर देखाउने अठोटसहित एक वर्ष अघि प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्ना मन्त्रीहरूको काम गराइबाट सन्तुष्ट बन्न सकेका छैनन्। सरकारका अधिकांश मन्त्रीहरूको काम झण्डा हल्लाउँदै सिंहदरबार आउने र पार्टीका नेता कार्यकर्ता भेटेर निवास फर्कनमा नै सीमित भएपछि प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई गतिशील काम नगरे मन्त्रीमण्डल पुनर्गठन गरेर हटाउन सक्ने चेतावनी दिएको पनि लामो समय भइसकेको छ। तर मन्त्रीहरूको काममा कुनै फरक देखिएको छैन।
यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीज्यूहरूलाई भनेको पनि छु।
गत वर्षको पुस 10 गते प्रधानमन्त्री भएर भोलिपल्ट शपथ लिएसँगै प्रधानमन्त्रीले सेवा प्रवाहलाई तीव्रता दिँदै नागरिकलाई अनुभूति हुने गरी काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिएका थिए। त्यसयता उनले निर्देशन दिनकै लागि 2 दर्जन बैठक बसेका छन् भने 4 दर्जन बढी निर्देशन दिइसकेका छन्। तर कार्यान्वयन पक्ष भने प्रभावकारी बन्न सकेको छैन।
भ्रष्टाचार दिनानुदिन बढेर गएको छ। दण्डहीनताले पराकाष्ठा भइसक्यो भने त्यसको कुनै सीमै छैन भने पनि हुन्छ। जवाबदेही कोही जिम्मेवार देखिँदैन, उत्तरदायी छैन, पारदर्शीको त कुरै भएन।
प्रमुख प्रतिपक्षी दल एमाले सरकारलाई बुझाएको 751 बुँदे ज्ञापन पत्रको बारेमा समेत व्यवस्था गरेपछि सोमबारदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनमा एमाले सरकारको कार्यशैलीलाई लिएर कडा प्रतिवाद गर्ने भएको छ।
विदेशीको इसारामा चाहिँ बनेको गठबन्धन, यसले जनताका पक्षमा केही काम गर्न सकेको छैन। सबै क्षेत्र, सबै चाहिँ निकायहरू निराशामा छ। सुशासन तहस नस छ, हैन, भ्रष्टाचार व्यापक रूपमा बढेको छ, लुटतन्त्र छ, कोही कसैसँग जिम्मेवार छैन, है, उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, जिम्मेवार कोही छैन। त्यसकारण हामीले उठाउनु पर्ने कुराहरू हामीले निरन्तर उठाइराखेका छौँ।
सरकारले प्रभावकारी रूपमा काम नगरेको भन्दै आलोचना भइरहेका बेला सत्ता गठबन्धनको विकल्प खोज्ने बारेमा समेत बहस सुरु भएको छ। यद्यपि नेताहरूले समस्याको समाधान गर्ने र गठबन्धनलाई अर्को संसदीय निर्वाचनसम्म कायम राख्ने भन्न छाडेका छैनन्।
यो गठबन्धनलाई चाहिँ 5 वर्ष हामी चलाउने, हाम्रो गठबन्धनका केही समस्याहरू हुन्छन्, समय समयमा समस्या अलिकता असमझदारीहरू विकसित हुन्छ, ती सबैलाई चाहिँ हामीले चाहिँ आफ्नै छलफल संवादको मार्फतबाट चाहिँ टुङ्ग्याउने र त्यो क्षमता चाहिँ मलाई लाग्छ अहिलेको गठबन्धनको नेतृत्वमा छ।
3 राज्य मन्त्रीसहित 25 मन्त्री रहेको प्रचण्ड सरकारका मन्त्रीहरूको काम निराशाजनक भन्दै आलोचना हुने गरेको छ। प्रधानमन्त्रीले कार्यशैली सुधार्न दिएको निर्देशनको मन्त्रीहरूले पालना नगरेको भए पनि प्रचण्डले बर्खास्त गर्न सकेका छैनन्। बरु प्रधानमन्त्री प्रचण्ड नै आफ्नो पूर्व भनाइ विपरीत जानै पर्ने काम बाहेक उद्घाटन र हिँडडुलमा नै समय बिताउन थालेका छन्, जसका कारण देश र जनताका लागि केही गरेर देखाउने उनको भनाइ र गराइमा फरक पर्न थालेको छ।
प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मानिसको बदलिदो जीवनशैली, जनसङ्ख्या वृद्धि, औसत आयु बढ्नु आदि कारणले गर्दा क्यान्सर रोगको प्रकोप हरेक वर्ष बढिरहेको तथ्याङ्क सार्वजनिक भइरहेको छ। विश्व स्वास्थ्य संगठनले सन् 2008मा नै क्यान्सर रोगलाई 21औं शताब्दीका लागि मानव स्वास्थ्यको सबैभन्दा ठूलो खतरा भन्ने किटान गरिसकेको भए पनि नेपालमा सरोकारवाला निकायहरू यस सम्बन्धी विषयमा उदासीन देखिन्छन्।
विराटनगर 2 की संगीता कोइराला झट्ट हेर्दा तन्दुरुस्त देखिन्छन्। एकपटक उनलाई देख्दा ठूलो रोगबाट ग्रस्त छिन् भन्न निकै कठिन पर्छ। हँसिली अनुहारकी संगीता आफैले मात्र आफ्नो रोगको बारेमा बताउँदा थाहा हुन्छ कि उनी महिलाहरूमा देखिने पाठेघरको मुखको क्यान्सरसँगको लडाईँमा छिन्। उनी क्यान्सरबाट बच्ने उपाय भनेको स्वयं आफै सहज हुनु र आफैले आफैलाई माया गर्नु नै रहेको बताउँछिन्।
महिलाहरू सबैले है यो चाहिँ एकदमै समयमा आफूले आफूलाई नै माया गर्नुहोस् है, केयर गर्नुहोस्, अर्काको भर नपर्नुहोस्। श्रीमानले लग्नुहुन्छ नि जाउँला यता, त्यो होइन, आफै सक्षम हुनुहोस्, आफ्नो उपचार आफै गर्न। अलिकति गडबड भयो भने पनि आफै नै जानुहोस् होला।
किनभने अर्काले लगला गर्दा दुःख आफूले पाउने हो नि त, दर्द आफूले भोग्ने हो। त्यसकारण आफै सचेत हुनु।
नेपालमा कुल मृत्युको 11.11% मृत्यु क्यान्सरबाट हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाउँछ। सन् 2020 को तथ्याङ्क अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्युदर 40% बढिरहेको छ। अहिले 20,000 नयाँ केसको डिटेक्स नभएको र 16,000 मृत्यु भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। पुरुष र महिलाको तुलना गर्दा पुरुषमा फोक्सोको क्यान्सर, आमाशयको क्यान्सर, मुख तथा मुखजन्य क्यान्सर र अन्य क्यान्सरहरू बढी देखिन्छ भने महिलाको हकमा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सबैभन्दा बढी देखिने गरेको छ।
16,000 मृत्यु भएको देखिन्छ। र यसमध्ये मैले भनिहालेँ पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर र आन्द्रामा हुने क्यान्सर, फोक्सो क्यान्सर बढी मात्रामा देखिन्छ। पुरुष र महिलाको तुलना गर्नुपर्दा पुरुषमा खास गरी फोक्सोको क्यान्सर, आमाशयको क्यान्सर, मुख तथा मुखको क्यान्सर र अन्य क्यान्सरहरू बढी देखिन्छ भने महिलाको हकमा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सबैभन्दा बढी देखिने गरेको छ।
क्यान्सरका नयाँ भेरिएन्टहरू पनि थपिएकोले निदानका लागि सरकार गम्भीर हुनुको विकल्प छैन। स्वास्थ्य मन्त्री मोहन बस्नेत स्वास्थ्य क्षेत्रको नेतृत्व गरिरहेको निकायमा बसेर क्यान्सर नियन्त्रणको योजना बनाउनु त कता हो कता, उल्टै सरकारवाला निकाय गम्भीर हुन आवश्यक रहेको भन्ने ओठे जवाफ दिँदै हिँडिरहेका छन्।
अहिले हामी उन्मूलन तत्कालै भन्न सक्ने अवस्थामा छैनौँ। न्यूनीकरण गर्दै जाने कुरामा धेरै ठुलो मद्दत मिल्छ भन्ने कुरामा मैले विश्वास गरेको छु। यसमा हामी आफ्नो क्षेत्रबाट जे सक्छौँ, जति सक्छौँ, कसैले खट्नु पर्ला, कसैले बुद्धि दिनु पर्ला। तपाईँहरूले लामो लामो समयसम्म यो क्षेत्रमा काम गरेर बस्नुभएका व्यक्तित्वहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ र यसले नेपालमा क्यान्सर रोगका विरुद्धमा लड्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
चिकित्सकहरूको भनाई मान्ने हो भने नेपालमै क्यान्सरको उपचारका लागि आवश्यक जनशक्ति, प्रविधि र पद्धति उपलब्ध छ। तर क्यान्सर रोगबाट ग्रसित बिरामीहरू अझै पनि उपचारका निम्ति भारत लगायतका अन्य देशहरू धाउने गरेका छन्।
जुन लिडरसिप हो उहाँहरूले नै सानसानो रोग हुँदा विदेश गइदिने, अन्त उपचार गर्न गइदिँदाखेरि आम जनतालाई त्यो हुन्छ एक। दोस्रो तपाईँको अब क्यान्सरको सर्भिस दिने सेन्टरहरू नेपालमा अहिले पनि लिमिटेड छ। सरकारी स्तरमा भन्नु हो भने 4-5वटा छन् र कम्प्लिट हुने दुईटा मात्रै छ आजको डेटसम्म।
चिकित्सकको भनाइले पनि नेपालमा क्यान्सर सम्बन्धी रोग निदानको सबैभन्दा बन्दोबस्त भए पनि उपचार पद्धतिप्रति बिरामी र आफन्तको विश्वास नभएको झल्किन्छ। पहिले जनचेतनाका लागि आम व्यक्तिलाई क्यान्सरको लक्षणबारे जानकारी दिने गरिए पनि हाल नेपाल जस्तो मुलुकमा यो रणनीतिले त्यति फाइदा पुग्न नसकेको देखिन्छ। त्यसैले मानिस आफैले जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनु पर्ने नै हुन्छ भने सरकारले पनि यसको निदानका निम्ति आधुनिक सोच र क्यान्सर उपचारको आर्थिक भार कम बनाउने योजना ल्याउन ढिलाइ गर्न हुन्न।
प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको तेस्रो तथा हिउँदे अधिवेशन आजबाट सुरु हुँदै बढीभन्दा बढी कानुन बनाउनु पर्ने दबाव, प्री बजेट छलफलको समेत नयाँ अभ्यास हुँदै। सहकारीको रकम हिनामिना गरेका इच्छाराज दम्पतिलाई 3 वर्ष कैद, बेगोर जरिवाना गरी 3.5 अर्ब असुल गर्न आदेश। म्यानमार र बंगलादेशको सीमा नजिकै भीषण लडाईँ, मानवीय क्षतिको विवरण आउन बाँकी, युद्धका कारण गाउँलेहरू त्रसित। अर्जेन्टिनी फुटबल स्टार लियोनल मेसीलाई हेर्न हङकङमा हजारौंको घुइँचो, मेसी सहितको इन्टर मियामीले मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम। र इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको लिभरपुल आर्सनलसँग 3-1 गोल अन्तरले पराजित, चेल्सी र वेस्ट ह्याम पनि आफ्नो खेलमा पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।